बाइबल जो परमेश्वरको लिखित वचन रहेको छ त्यो सीमित रहेको छ। परमेश्वरको लिखित वचन आकारमा, संख्यामा सीमित रहेको छ। 1000 पानाको किताबमा बाइबल सीमित रहेको छ। परमेश्वरको लिखित वचन सीमित रहेको छ। तर बाइबलबाट निस्की आउने वचनको प्रकाश चाहिँ असीमित रहेको छ, अनलिमिटेड रहेको छ। वचनको प्रकाश असीमित, अनलिमिटेड भएको कारण के हुन सक्यो भन्दाखेरि चाहिँ हजारौं वर्षदेखि, सयौं वर्षदेखि परमेश्वरको जनलाई आत्मिक खुराक अर्थात् वचनहरू सुनाउनु सक्यो। सयौं वर्षदेखि चर्चको प्रचारक र पास्टरहरूले बाइबल पढेर बाइबलबाट वचन निकालेर विश्वासीहरूलाई सुनाउने काम गर्यो, त्यही एउटै बाइबललाई चलाएर। आजको दिनसम्म पनि त्यही बाइबललाई प्रचारकहरूले दिनरात पढ्छ, अध्ययन गर्छ, मनन गर्छ र त्यसबाट नै उहाँको परमेश्वरको जनहरूलाई चाहिँ वचन सुनाउने काम गर्छ। प्रत्येक आइतबारको दिन संसारभरि नै हजारौं चर्च र सङ्गति रहेको छ। ती सबै चर्च र सङ्गतिमा चाहिँ बाइबलबाट नै वचन सुनाउने काम भइरहेको हुन्छ र यो बाइबलबाट नै भएको हुन्छ। बाइबल एउटा मास्टर बुक जस्तो रहेको छ, जहाँबाट धेरै प्रकारको वचन, सर्मन, प्रवचन निस्किआउँछ र यो विश्वासीहरूले सुन्ने गर्छ। विश्वासीहरू परमेश्वरको यी वचन सुन्नका लागि जहिले पनि भोकाएको र तृषित भएको हुन्छ र तिनीहरूको भोक, यो आत्मिकी भोक र तृष्णा मेटाउनका लागि बाइबल एकदमै काम लाग्छ। बाइबलद्वारा नै हरेक असल वचनहरू पस्किन्छ र तिनीहरू खाएर सुनेर तृप्त हुन्छ। मानिस शारीरिक जन्तु भए तापनि, शरीरमा एक प्रकारको एनिमल भए तापनि उसको भित्र आत्मा रहेको छ। मानिस शारीरिक फिजिकल एउटा जन्तु भए तापनि ऊ एउटा आत्मिक स्पिरिचुअल प्राणी पनि रहेको छ। किनकि जब परमेश्वरले मानिसलाई सृष्टि गर्नुभयो, बनाउनु भयो, तब परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भयो र त्यहाँ उसले आफ्नै जीवनको श्वास मानिसमा फुकिदिनु भयो र मानिस एउटा जीवित प्राणी भइआयो। मानिसको दुईटा अस्तित्व, दुईटा नेचर भएको कारण एकपट्टि मान्छेको फिजिकल निड्सहरू छ, रोटी, कपडा, मकान जसलाई भन्छ, रुपियाँ, पैसा, मान सम्मानहरू चाहिएको हुन्छ, त अर्कोपट्टि उसको इच्छा जहिले पनि परम परमेश्वरतर्फ भएको हुन्छ, किनकि उहाँकै सास ऊभित्र समाहित भएको छ। प्रभु येशूले पनि त्यही कुरा भनेको छ कि मानिस एउटा यस्तो प्राणी हो जसलाई भात मात्रै दिएर हुँदैन, रोटी मात्रै दिएर हुँदैन, उसलाई आत्मिक कुरा पनि चाहिन्छ। त्यो हामी पाउँछौँ मत्ती 4:4 मा, मैथ्यू 4:4 मा। तर येशूले जवाफ दिनुभयो, यसो लेखिएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। यस लेखिएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। यो कुरा प्रभु येशूले कसलाई भन्यो? कुनै आफ्नो चेलालाई भन्यो, न कुनै यस्तो आफ्नो विश्वासी र कुनै पब्लिकलाई भन्यो, होइन। यो कुरा जुन चाहिँ यहाँ मैले तपाईलाई पद पढेर सुनाए, यो कुरा प्रभु येशूले एकजना दुष्ट आत्मा शैतान दियाबलसलाई भनेको थियो। कसरी भनेको थियो? घटना यस्तो रहेको छ, एकखेप प्रभु येशू उजाड स्थान कतै जंगल आफ्नो गाउँबाट टाढा उहाँ जानु हुनुहुन्छ र त्यहाँ गएर त्यो उजाड स्थानमा उहाँ 40 दिन र 40 रातसम्म त्यहाँ केही नखाइकन नन स्टप उपवासको प्रार्थना उहाँले त्यहाँ गरेको हुन्छ। 40 दिन 40 रात नन स्टप कन्टिन्युअस उपवासको प्रार्थना गरेपछि आशा गरे अनुसार प्रभु येशूको सामुने परमेश्वर आउँदैन। सोचे अनुसार उपवासको लामो प्रार्थना गरेपछि प्रभु येशूको सामने कुनै चहकिलो स्वर्गदूत आएको हुँदैन, तर त्यहाँ एउटा दुष्ट आत्मा शैतान दियाबलस आएको हुन्छ। एउटा दियाबलस, एउटा दुष्ट आत्मा, एउटा दियाबलस न्यु खोज्ने, रिस उठाउने एउटा दियाबलस आएको हुन्छ र दियाबलसले आएर प्रभु येशूलाई प्रश्न राख्छ, जो चाहिँ मत्ती 4:3 ठिक माथि त्यहाँ लेखेको छ। तब परीक्षा गर्नेले उहाँ कहाँ आएर भन्यो, तपाई परमेश्वरका पुत्र हुनुहुन्छ भने यी ढुङ्गाहरूलाई रोटी होऊन् भनी आज्ञा दिनुहोस्। दियाबलसले यहाँ प्रभु येशूलाई भन्दैछ कि ढुङ्गालाई रोटी बनाइकन तपाईले खानुहोस्। यहाँ दियाबलसले प्रभु येशूलाई एउटा चुनौती दिँदैछ, एउटा कुरा राख्दैछ जो अन इट्स ओन मिनिङफुल रहेको छ। 40 दिन भइसक्यो प्रभु येशूले केही खाएको छैन, गरेको छ त केवल मात्र प्रार्थना मात्रै गरेको छ। दियाबलस आएर प्रभु येशूलाई के भन्नु खोज्दैछ भन्दाखेरि चाहिँ यसरी कसरी चल्छ, मान्छे भएर त खानै पर्यो, काम त गर्नै पर्यो, कमाउनु नै पर्यो, यसरी नखाएर कसरी चल्छ भनेर एक प्रकारको प्रश्न, एक प्रकारको चुनौती प्रभु येशूलाई राखेको हुन्छ। र कुरा ठिकै हो, मान्छेलाई रोटी चाहिँ चाहिन्छै चाहिन्छ, रोजगार उसको हुनै पर्यो। र यो कुरा दियाबलसको यो कुरा, यो तर्कलाई प्रभु येशूले पनि इन्कार गर्न सक्दैन र इन्कार नगरेर तापनि प्रभु येशूले अर्को कुरा त्यहाँ पोइन्ट राखिदिन्छ। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ कि लेखिएको छ कि मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। प्रभु येशूले दियाबलसलाई याद दिलाउँदछ कि मान्छे शारीरिक छाला, यो हाड छालाले बनेको चिज मात्रै होइन, ऊ एउटा आत्मिक प्राणी हो र आत्मिक प्राणी भएको कारणले मानिसलाई परमेश्वरको मुखबाट निस्किने जीवित वचन पनि चाहिएको हुन्छ। अगर कोही मान्छेले सोच्छ भने कि ऊ एउटा शारीरिक प्राणी हो र उसले आजीवन उसले काम गर्नुपर्छ, ऊ पैसातर्फ लाग्नुपर्छ, ऊ प्रोग्रेस तरक्की उसको हुनुपर्छ, ऊ दिनोदिन उसको घरबार हुँदै जानु पर्यो, सबै कुरोमा उसको सांसारिक प्रगति हुँदै जानु पर्यो भने उसले सोच्छ भनेर त्यतिमा नै उसले आफ्नो जीवित सीमित राख्छ भने यो संसारको नियम दियाबलसको षड्यन्त्र मात्रै हो। किनकि प्रभु येशूले भन्दैछ कि मानिसलाई रोटी मात्रै होइन, परमेश्वरको वचन पनि चाहिएको छ। दियाबलसको योजना रहेको छ कि मानिसको पेट भरि नै रहोस् र सारा जीवन ऊ सांसारिक कुरामा नै उसले लगाएको होस् भनेर चाहिँ दियाबलसको इच्छा योजना रहेको छ। तर त्यही काम कुरालाई इन्कार गर्दै प्रभु येशूले अर्कै एउटा नयाँ कुरो त्यहाँ दियाबलसलाई बताइदियो। जब प्रभु येशूले 40 दिन 40 रात उपवासको प्रार्थना जब उहाँले गर्नुभयो, त्यसपछि उहाँ भोकाउनु भयो। भोक लाग्यो उहाँलाई जोडको, र भोक लाग्दाखेरि त्यहाँ को आयो? दियाबलस आयो। जुन जग्गामा भोक छ, जुन जग्गामा अनिकाल छ, जुन जग्गामा समस्या छ, जुन जग्गामा गरिबी, झगडा, रक्सी, यो जति पनि कुराहरू छ, झमेलाहरू छ, यो चिजबिज जुन जग्गामा छ त्यही जग्गा ठाउँमा दियाबलस पनि छ। परमेश्वर आए नआए सर्वप्रथम त्यहाँ दियाबलस आउँछ। यदि तपाईको जीवनमा 40 वर्षदेखि कुनै समस्या छ अथवा 4 दिनदेखि कुनै एउटा प्रब्लम छ भने सर्वप्रथम तपाईलाई भेट्न आउने त्यहाँ परमेश्वर हुँदैन, त्यहाँ दियाबलस टुप्लुक्कै आइपुगेको हुन्छ, ठिङ्गै उभिरहेको हुन्छ। के प्रब्लम छ, मे I help you? सर्वप्रथम त्यहाँ आउने चाहिँ दियाबलस नै हुन्छ। झमेलाहरूमा एकैचोटि हुत्तिएर परमेश्वर आउनु मान्दैन। परमेश्वर आफ्नो टाइममा उहाँले इन्टरभेन गर्नुहुनुहुन्छ, तर कमजोरीको फाइदा उठाउने चाहिँ दियाबलस नै हुन्छ। र भोक लागेर साह्रो परेको बेलामा त्यहाँ दियाबलस आएको हुन्छ र प्रभु येशूलाई भन्छ, ढुङ्गा देखाएर भन्छ कि तपाईलाई भोक लागेको छ, तपाईले अब यो ढुङ्गा नै खानुस् भनेर यत्रो ठुलो ढुङ्गा देखाइदिन्छ। तर प्रभु येशूले भन्छ कि मानिस रोटीले मात्र होइन, तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। प्रभु येशूले यहाँ के बताउनु खोज्दैछ भन्दाखेरि चाहिँ मानिसलाई, मानिसको भित्र भएको आत्मालाई परमेश्वरको मुखबाट निस्किएको वचन चाहिएको छ, वर्ड चाहिएको छ। अन्त यो वर्ड चाहिँ कसरी पाउनु? त्यसको उत्तरमा प्रभु येशूले आफै भनेको छ कि यो वचन रूपी रोटी म नै हुँ।
क्लियर कट उहाँले बताउनु भएको छ कि म रोटी हो, म रोटी हुँ भनेर प्रभु येशूले आफूलाई बताइदिएको छ, आफूलाई बुझाइदिएको छ कि म रोटी हो। परमेश्वरको मुखबाट निस्की आउने जीवनको रोटी म हुँ भनेर चाहिँ प्रभु येशूले बताइदिएको छ। र त्यसको लागि हामी पढ्नेछौँ यूहन्नाको पुस्तक 6:35, जहाँ भन्दैछ जन 6:35 मा येशूले तिनीहरूलाई भन्नुभयो, जीवनको रोटी मै हुँ, म कहाँ आउने भोकाउने छैन र म माथि विश्वास गर्ने कहिले तिर्खाउने छैन। यदि तपाईले कसैलाई तपाई मेरो सुक्खा रोटी हुनुहुन्छ भनिदिनुहुन्छ भने उसले मन पराउँदैन। तपाई आलु हुनुहुन्छ भन्ने भनिदियो भने उसले मन पराउँदैन। कसैले आफूलाई खाने पदार्थ, चिज, रोटी, भातहरू भनिदिएको उसले मन पराउँदैन। तर प्रभु येशूले आफूलाई नम्र तुल्याइकन उहाँले के भन्दैछ, म रोटी हो, म जीवनको रोटी हो, म यस्तो रोटी हो जसलाई खाएपछि मान्छेले अनन्त जीवन पाउँछ, म त्यस्तो खाले रोटी हो। यो रोटीको विषयमा असलमा परमेश्वरले इजरायलीहरूलाई धेरै अगाडि नै सिकाइसक्नु भएको थियो। इजरायलीहरूलाई जब परमेश्वरले मिश्र देशको दासत्वबाट जब उहाँले बाहिर निकाल्नुभयो, तब उहाँहरू उजाड स्थानको यात्रामा लागे र 40 वर्षसम्म तिनीहरू के गर्यो, उजाड स्थानमा हिँडिरह्यो। आज यो जग्गा, भोलि त्यो जग्गा। र उजाड स्थानमा न खाने व्यवस्था थियो न पिउने व्यवस्था थियो। र 40 वर्षसम्म तिनीहरूले के खायो? 40 वर्षसम्म इजरायलीहरूले उजाड स्थानमा मन्ना खायो। र मन्ना के को बनेको थियो? मन्ना न चामलको बनेको थियो न मन्ना आटाको बनेको थियो। मन्ना विशेष परमेश्वरले चमत्कार रूपमा चमत्कार गरेर, मिराकल गरेर चाहिँ इजरायलीहरूलाई चाहिँ रोजै खुवाउँथ्यो। रोजै बिहान उठ्दाखेरि इजरायलीहरूले के देख्थ्यो? भुइँभरि मन्ना छरेको देख्थ्यो र त्यही मन्ना टिपेर तिनीहरूले खान्थ्यो। र मन्ना खाएर नै 40 वर्षसम्म इजरायलीहरू, 4 दिन होइन 40 वर्षसम्म तिनीहरू उजाड स्थानमा बाँचिरहे। उजाड स्थान त्यो रेगिस्तानमा मन्ना नभएको भए तिनीहरू मर्ने थियो। किरा फटेङ्ग्रा खानु पनि परेन तिनीहरूलाई। तिनीहरूले परमेश्वरले दिनुभएको मन्ना नै खायो। मन्ना एउटा हेभनली ब्रेड जसलाई भन्छ, यो यस्तो कुरा थियो जो बात कुरामा मात्रै सीमित थिएन, कुनै एउटा गफमा मात्रै सीमित थिएन। मन्ना एउटा यस्तो कुरा थियो जसलाई आँखाले देख्न सक्ने, जसलाई हातले छुन सक्ने र मुखले स्वाद पनि लिनु सक्ने, खानु सक्ने। र त्यो खाएपछि कस्तो हुने? भात खाएको जस्तो, रोटी खाएको जस्तो हुने। र यो कुरा कि इजरायलीहरूले मन्ना खाएको कुरा चाहिँ प्रभु येशूको टाइममा पनि इजरायलीहरूले चाहिँ बिर्सेको थिएन, यहुदीहरूले बिर्सेको थिएन। र त्यही कुरालाई चाहिँ मन्ना खाएको कुरालाई चाहिँ प्रभु येशूको यहाँ तिनीहरूले ल्याउँछ र भन्छ कि प्रभु येशू, हाम्रो पुर्खाहरूले चाहिँ उजाड स्थानमा मन्ना खाएको थियो, हामीलाई त्यो कुरा थाहा छ, त्यो कहानी हामीलाई थाहा छ र हामीले त्यो कुरा बिर्सेको छैनौँ। त्यति बेला प्रभु येशूले भन्छ कि त्यो ठिक हो, तर मन्ना जुन चाहिँ खायो त्योभन्दा पनि अझै अर्को रोटी रहेको छ। मन्ना रोटी जुन चाहिँ खायो त्यसको अर्को रोटी रहेको छ। एउटा रोटी हुन्छ जसले शरीरलाई ताकत दिन्छ। मन्ना थियो, एउटा मन्ना रोटी थियो जसले पनि शरीरलाई ताकत दिन्छ। तर अझै एउटा स्वर्गबाट आउने रोटी छ, जीवनको रोटी, यसले चाहिँ आत्मालाई ताकत दिन्छ र आत्मालाई यसले बचाउँछ। संसारको रोटी र मन्नाले शरीर बचायो, तर जीवन दिने रोटीले, जीवनको रोटीले चाहिँ आत्मा बचाउँछ भनेर चाहिँ प्रभु येशूले चाहिँ तिनीहरूलाई बताएको हुन्छ। र सोही कुरा पढ्नका लागि हामीले पाउँछौँ यूहन्नाको पुस्तक 6:32 मा येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूलाई स्वर्गबाट रोटी दिने मोशा होइनन्, तर स्वर्गबाट तिमीहरूलाई साँचो रोटी दिनुहुने मेरा पिता हुनुहुन्छ। किनभने परमेश्वरको रोटी त्यही हो जो स्वर्गबाट ओर्ली आउँछ र संसारलाई जीवन दिन्छ। यो कुरा सुन्दाखेरि त्यहाँ हुने भिडले भनेको हुन्छ, त्यसो भए यही रोटी मलाई दिनुहोस्। त्यसो भन्दाखेरि चाहिँ प्रभु येशूले भनिदिएको हुन्छ कि जीवनको रोटी मै हुँ, म कहाँ आउने भोकाउने छैन र म माथि विश्वास गर्ने कहिले तिर्खाउने छैन। आफूलाई रोटी भन्दाखेरि चाहिँ भिडमा भएको कतिपय मान्छेहरूले चाहिँ बुझ्नु सकेको हुँदैन कि मान्छे कसरी रोटी हुन सक्छ र मान्छे रोटी पनि भइहाल्यो भने चाहिँ मान्छेलाई चाहिँ कसरी खानु। तिनीहरूले कुरा नबुझेको, कुराको गेडी नबुझेको। तरै पनि उहाँले आफ्नो वक्तव्यलाई वृत्तान्त प्रस्ट्याइकन अझै उहाँले भनिदिन्छ, यो रोटीको विषयमा भनिदिन्छ, यो जीवनको रोटीको विषयमा भनिदिन्छ, जसको लागि चाहिँ हामी अझै पढ्न सक्छौँ यूहन्नाको पुस्तक 6:43, 6:43, जन 6:43 देखि हामी पढ्न सक्छौँ। येशूले तिनीहरूलाई जवाब दिनुभयो, तिमीहरू आपसमा नगनगनाऊ, मलाई पठाउने पिताले खिच्नु भएन भने कोही म कहाँ आउनु सक्दैन र म त्यसलाई अन्त्यको दिनमा जीवित पार्नेछु। अनि ती सबैजना परमेश्वरद्वारा सिकाइने छन् भनी अगमवक्ताहरूका पुस्तकमा लेखिएको छ। प्रत्येक जसले पिताबाट सुन्छ र सिक्छ त्यो म कहाँ आउँछ। पितालाई कुनै मानिसले देखेको छैन, केवल उसलाई मात्र देखेको छ जो परमेश्वरबाट आएको हो। उसैले पितालाई देखेको छ। साँच्चै म तिमीहरूलाई भन्दछु, जसले विश्वास गर्छ त्यससित अनन्त जीवन छ। म जीवनको रोटी हुँ। तिमीहरूका पिता पुर्खाले उजाड स्थानमा मन्ना खाए तापनि तिनीहरू मरेर गए। स्वर्गबाट ओर्ली आउने रोटी चाहिँ यो हो, जसले यो खान्छ यो मर्ने छैन। स्वर्गबाट ओर्ली आएको जिउँदो रोटी म नै हुँ। कसैले यो रोटी खायो त्यो सधैँभरि जिउनेछ र जुन रोटी म संसारको जीवनको लागि दिनेछु त्यो मेरो देह हो। यतिसम्म चाहिँ प्रभु येशूले त्यहाँ भएको भिडलाई बुझाइदियो र जसले बुझ्नु थियो त्यसले बुझ्यो, जसलाई बुझ्नु थिएन उसले बुझेन। किनकि कति मान्छेको लागि रोटी रोटी नै हो, अब अरू केही तिनीहरूले बुझ्नु सक्दैन र त्यस्तो परिस्थिति छ भने त्यसमा कुनै प्रकारको अझै हेल्प त्यहाँ कसैले कसैलाई गर्नु सक्दैन। रोटी भन्दाखेरि चाहिँ जुन चाहिँ मैले तपाईँलाई भन्दैछु, रोटी इन्क्लुड्स अरू सबै खानेकुरा, भात, दाल, सब्जी सबै आउँछ त्यहाँ, जो चाहिँ हामीलाई चाहिन्छ हाम्रो खाना, त्यो आउँछ, रोटी त्यसलाई भनिन्छ। यहाँ प्रभु येशूले आफूलाई रोटी भन्दैछ, अर्थात् रोटी यस्तो कुरा हो जो हामीले रोजै खान्छौँ, प्रत्येक दिन खान्छौँ र त्यो खाएन भने हामी बाँच्न सक्दैन, हाम्रो शरीरले काम गर्दैन। आफूलाई रोटीसित तुलना गरेर प्रभु येशूले यहाँ के बताउँदैछ भन्दाखेरि चाहिँ जसरी शरीरलाई रोटी चाहिन्छ त्यसरी नै, र रोटी भएन भने शरीर मर्छ, त्यसरी नै आत्मालाई येशू चाहिन्छ र येशू छैन भने आत्मा बाँच्न सक्दैन।
संसारको रोटीलाई हामी मुखबाट चबाएर खान्छौँ, त यो जीवनको रोटी चाहिँ कसरी खानु? जीवनको रोटी पाउनको लागि चाहिँ के गर्नुपर्छ? जीवनको रोटी मुखबाट खाएर अवश्य नै आउँदैन। जीवनको रोटी सुनाइबाट आउँछ र विश्वासबाट आउँछ। परमेश्वरको वचन, बाइबल आधारित वचन, जुन वचनमा प्रभु येशू छ, प्रभु येशूको बलिदान छ, यस प्रकारका वचन जब मानिसका कानमा जान्छ र उसले जब त्यो वचनलाई ग्रहण गर्छ, तब त्यो वचन उसको लागि के हुन्छ? जीवनको रोटी हुन्छ। परमेश्वरको मुखबाट निस्की आउने जीवनको रोटी हुन्छ। यो वचनले उसको आत्मा, मान्छेको आत्मालाई बचाउँछ, नरिसमेन्ट दिन्छ। र यही कुरा यहाँ प्रभु येशूले हामीलाई बताउँदछ। जब हामी संसारको रोटीलाई लिन्छौँ, तब त्यो वचन हाम्रो पेटमा गएर पौष्टिक तत्व र ऊर्जामा परिणत हुन्छ र हामीलाई त्यसले ताकत दिन्छ। त्यसरी नै जब ख्रिस्ट भएको परमेश्वरको वचन जब हामी भित्र जब आउँछ, जब हाम्रो आत्मामा जान्छ, त्यो वचन केमा चेन्ज हुन्छ? त्यो प्रकाशमा परिणत हुन्छ। र यो प्रकाशले नै हामीलाई परमेश्वर देखाउँछ, परमेश्वर बुझाउन सक्छ र हाम्रो आत्मालाई बचाउँछ। किनकि जुन वचन हामीले सुनिरहेको हुन्छौँ, जीवनको वचन, जीवनको रोटी जुन चाहिँ हामीले सुनिरहेको हुन्छौँ, त्यो असलमा एउटा कानले सुन्ने, मुखले भन्ने कानले सुन्ने एउटा वचन मात्रै नभएर त्यो प्रभु येशूले बताए अनुसार, वचनले बताए अनुसार चाहिँ यो एउटा आत्मा रहेको छ, जो चाहिँ यूहन्ना 6:63मा भन्दछ, जीवन दिने हुने आत्मा हुनुहुन्छ, शरीरबाट केही फाइदा हुँदैन। जुन वचन मैले तिमीहरूलाई बोलेको छु ती आत्मा र जीवन हुन्, र तिमीहरूमध्ये कति कति छन् जसले विश्वास गरेका छैन। यो पदहरूमा हामीलाई प्रभु येशूले आत्मिक रोटी विषयमा बताउँदैछ, जो मान्छेको आत्माले पाएको हुनु पर्यो। यदि ऊ आत्मिक तौरमा बाँच्न चाहन्छ भने, संसारमा शरीरलाई मात्रै बचाउनु हो भने रोटी काफी छ, आँटाको रोटी काफी छ, तर आत्मालाई बचाउनुको लागि प्रभु येशूको परमेश्वरको जीवित वचन सुन्नु आवश्यक छ। यसले नै हामीलाई बचाएको हुन्छ। उजाड स्थानमा बसेर जुन चाहिँ प्रभु येशूले 40 दिनको फास्टिङ गर्यो, उपवास गर्यो, यो फास्टिङ भन्ने चाहिँ के हो? उपवास चाहिँ के हो? फास्टिङ चाहिँ के हो? फास्टिङमा के हुन्छ? उपवास गर्नु चाहिँ के हो? फास्टिङ गर्नु, उपवास गर्नुको अर्थ केही नखानु, केही नखाएर त्यसै बस्नु अथवा प्रार्थना गर्नु अथवा बाइबलहरू पढ्नु कि सङ्गति गर्नु। उपवास बस्नुको अर्थ हुन्छ केही नखानु। यदि कुनै मानिसले केही नखाइकन आफ्नो शरीरमा रोटी इनपुट नगरी उसले प्रार्थना मात्रै गर्छ, स्तुति प्रशंसा मात्रै गर्छ, अर्थात् आफ्नो आत्मालाई मात्रै खुवाउँछ भने यो संसारको नियमको विपरीत भएर जान्छ। किनकि संसारको नियमले के बताउँछ भन्दाखेरि चाहिँ हामीले जहिले पनि खानुपर्छ, हामीले म्याक्सिमम खानुपर्छ, जहिले पनि खानुपर्छ, हाम्रो पेट चाहिँ भरपेट हुनुपर्छ। तर कुनै व्यक्तिले आफ्नो शरीरलाई खानेकुरादेखि वञ्चित राख्छ र आत्मालाई मात्रै खुवाउँछ भने चाहिँ यो संसारको नियमको विपरीत भयो। र यस्तो काम गर्दाखेरि के हुन्छ, दियाबलस उसको तर्फ आकर्षित हुन्छ। फास्टिङ गर्नुको उत्तर के को मिनिङ के हो? उपवास गर्नुको अर्थ हुन्छ दियाबलसलाई चुनौती दिनु कि शरीरलाई पन्साएर, खानालाई पन्साएर म आत्मिक कुरापट्टि लाग्दैछु। दियाबलसले चुनौती पाएको जस्तो हुन्छ र उसले प्रश्न गर्न थाल्छ कि के छ र भात चाहिँ किन नखाने भन्ने उसको इन्ट्रेस्ट आउँछ। जसरी प्रभु येशू ख्रीष्टलाई त्यस दिन दियाबलसले चुनौती दियो, प्रभु येशूलाई दियाबलसले चुनौती दियो र त्यसो यो घटना पढ्दाखेरि चाहिँ यस्तो सोच्नु हुँदैन कि किनकि प्रभु येशूलाई चुनौती दिइसक्यो, प्रभु येशूलाई परीक्षा गरिसक्यो, अब मलाई गर्दैन, त्यस्तो प्रकारको सोच राख्नु हुँदैन। जुन व्यक्तिमा प्रभु येशू छ, प्रभु येशूको वचन छ र त्यही व्यक्तिको त्यहाँ जसरी प्रभु येशूको त्यहाँ दियाबलस आएको थियो परीक्षा लिनको लागि, त्यसरी नै प्रभु येशू हुने मान्छेमा पनि दियाबलस परीक्षा लिनका लागि आउँछै आउँछ। दियाबलस परीक्षा गर्नका लागि प्रभु येशूको त्यहाँ गएको थियो, भरे विश्वासीको त्यहाँ पनि जान सक्छ। 40 दिन 40 रात उपवास बसे पश्चात प्रभु भोकाउनु भएको थियो र त्यहाँ दियाबलस आयो र दियाबलसले के भन्यो कि म तँलाई सबै कुरो दिन सक्छु, संसारमा जति जे चाहिएको छ म तँलाई दिन सक्छु। एउटा भोकाएको गरिब लाचार कोही विश्वासी छ भने दियाबलस त्यहाँ आउनु सक्छ, त्यो पनि उपवासको समयमा, परमेश्वरमा त लीन भएको बेलामा दियाबलस आउनु सक्छ र उसको प्रपोजल हुन सक्छ कि म तँलाई सबै कुरो दिन सक्छु, ममा कुनै कुराको कमी छैन। दियाबलसको जुन चाहिँ कुरा छ, प्रपोजल छ कि संसारको सबै कुरा म तँलाई दिनु सक्छु भनेर जुन चाहिँ प्रभु येशूलाई भनेको थियो, त्यो उसले विश्वासीलाई पनि भन्नु सक्छ। तर एउटा कुरा याद गर्नु पर्यो कि दियाबलसले तपाईलाई संसारको सबै कुरा दिनु सक्छ, सबै रोटीहरू, खानेकुराहरू, सबै धन सम्पत्तिहरू दिनु सक्छ, तर एउटा कुरा दिनु सक्दैन, त्यो हो जीवनको रोटी। जीवनको रोटी तपाईलाई दियाबलसले कहिले दिनु सक्दैन। जीवनको रोटी कसैले दिनु सक्छ भने त्यो केवल मात्र प्रभु येशू मात्रै हुनुहुन्छ। प्रभु येशूले मात्रै, उहाँले मात्रै तपाईलाई चाहिँ जीवनको रोटी दिनु सक्छ। तर यो जीवनको रोटी जो प्रभु येशू ख्रीष्ट आफै हो, उहाँले यो जीवनको रोटी ल्याएर, बनाएर, पकाएर तपाईलाई त्यसरी पनि दिनु सक्दैन। र यो जीवनको रोटी दिनका लागि ऊ के हुनु पर्यो? ऊ आफै मर्नु पर्यो। र सोही कामलाई अन्जाम दिनका लागि उहाँले के गर्नुभयो? उहाँ क्रुसमा उहाँ मर्नुभयो। आफ्नो देहलाई, आफ्नो रोटीलाई उहाँले सबैको लागि उपलब्ध गराउनुभयो। र उहाँको मृत्यु पश्चात नै हामीले उहाँको देहलाई, जीवनको रोटीलाई चाहिँ हामीले चाहिँ लिन सक्यो, हामीले लिनु पायो। यदि प्रभु येशूले यो जीवनको रोटी भन्ने कुरालाई कुरामा मात्रै राखेर उहाँ नमर्नु मरिदिनु भएको भए यो जीवनको रोटी भन्ने कुरा एउटा गफमा मात्रै सीमित रहन्थ्यो, एउटा आत्मिक कुरा, एउटा दार्शनिक गफमा मात्रै यो सीमित रहने थियो। तर किनकि प्रभु येशू साँच्चै नै क्रुसमा मर्नुभयो, यसकारण साँच्चैमा नै हामीले पनि यो जीवनको रोटी हामीले पाएको छौँ र यो जीवनको रोटीले नै हाम्रो आत्मालाई बचाएको छ। जसरी रोटीले हामीलाई शरीरलाई बचाएको हुन्छ, त्यसरी नै प्रभु येशू जो जीवनको रोटी हुन्छ त्यसले हाम्रो आत्मालाई बचाएको छ। र ठिक क्रुसमा चढ्नुभन्दा अगाडि, मर्नुभन्दा अगाडि उहाँले आफ्नो चेलाहरूलाई बोलाएर एकत्र गर्नुभयो, मेजमा राख्नुभयो र हातमा रोटी लिएर डेमोन्स्ट्रेट गर्दै, देखाउँदै, तोड्दै उहाँले बताउनु भयो कि यो मेरो शरीर हो, यो तिमीहरूले ल्याऊ, यो जीवनको रोटी हो, यो मेरो शरीर हो, यो तिमीहरूले ल्याऊ भनेर चाहिँ तोडेर चाहिँ हात हातमा उहाँले रोटी थमाइदिनु भयो, जो हामी पढ्न सक्छौँ मर्कुस 14:22 मा। अनि खाइरहनुहुँदा येशूले रोटी लिनुभयो, आशीर्वाद दिनुभयो र भाँच्नुभयो र तिनीहरूलाई दिँदै भन्नुभयो, ल्याऊ, यो मेरो शरीर हो। र यही जीवनको रोटीले नै हामीलाई जीवन दिन्छ र यही जीवनको रोटीलाई हामीले एक्सेप्ट गरेको हुन्छौँ। आमेन।
This is the body, and this is the blood, broken and poured out for all of us. And in this communion, we share in his love. This is the body, and this is the blood. Well, I will remember everything, Lord, that you've done for me. I won't take for granted the sacrifice that set me free. I hunger and thirst for your love. Come This is the blood